महिला भलिबलको स्तर राम्रो छ, तिनैवटा विभाग सशक्तै छन्। अब त्यसमा हाम्रो न्यू डायमन्ड पनि उस्तै नै छ, ठिकै छ भन्नु पर्यो। खेल हो, कहिले कसको दाउमा जान्छ, कहिले कसको दाउमा जान्छ र कहिले कसको हात लाग्छ। त्यस कारणले गर्दाखेरि यस्तै हुन्छ, के अरे चाहिँ नि 100% भन्ने कुरा कतै पनि छैन। र आजै पनि सुरुवाती चरणमा हेर्दाखेरि नेपाल पुलिसको सुरुवाती धेरै राम्रो देखियो। त्यस पछाडि एपिएफले राम्रो कमब्याक गर्यो, पछि 50-50मा गयो। कसले जित्ला त यो भनेर अनुमान लाउन नसक्नेमा पुग्यो। लास्टमा अन्तत नेपाल पुलिसले चाहिँ जित्न पुग्यो। भनेपछि अब हामीले पनि यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। समग्रमा भन्ने हो भने हामीसँग पनि पोटेन्सियल खेलाडीहरू छन्। हाम्रो चाहिँ राम्रो पनि ब्लकिङ छ, नराम्रो पनि ब्लकिङै छ। कहिलेकाहीँ त्यही ब्लकिङ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुन पुग्छ भने कहिलेकाहीँ त्यही ब्लकिङ चाहिँ अलिकति गडबड हुन पनि सक्छ। अब त्यस्तो भइदियो भने भोलि अलिक गाह्रो गाह्रो हुन पनि सक्छ। नत्र भने चाहिँ अब ब्लकिङ चाहिँ जे होस्, ब्लकिङ पक्ष हेर्ने हो भने हाम्रो दुवैजना सुमित्रा पनि सुनिता पनि अहिलेसम्मको न्यू डायमन्डको चाहिँ बलियो पक्ष नै हामी ब्लकिङमै ठान्छौँ। यो लक्ष्य त हरेक प्रतियोगिता खेल्न जाँदाखेरि गो फर the gold भनेरै जाने हो। घरबाट निस्किँदा let's go for the gold होइन, हामी चाहिँ यात्रा चाहिँ गोल्डकै हो भनेर हिँड्ने हो। अब त्यसरी नै आइराखेका छौँ होइन। अब सबैजनाको यात्रा त्यही नै छ होइन। अब कसले चाहिँ पछि गोल्ड समाउने हो त्यो चाहिँ अब खेलले नै देखाउला भन्ने मलाई लाग्छ। यो त एकदम बेसरी आवश्यक छ। यस्तो टुर्नामेन्टहरू हामी जति गर्छौँ मासमा चाहिँ फेस गर्ने, मासमा फेस गर्नको लागि यो टुर्नामेन्ट नभए हुँदैन। यहाँ चाहिँ।